नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा रहेको छ चीनका व्यापारी। यो कथा थाइल्यान्डमा प्रचलित कथा रहेको छ। धेरै पहिलेको कुरा हो। चीनको समुद्री तटको स्वातो बन्दरगाह नजिकै दुईजना व्यापारी बस्थे। ती दुईजना मध्ये एकजनाको नाम सुवानजुङ र अर्कोको नाम फाङ चेनी रहेको थियो। उनीहरू बालककालदेखि नै सँगै हुर्किएका थिए। उनीहरूबीच एक आपसमा साह्रै माया ममता थियो। अकस्मात समुद्रमा एक दिन जोडले आँधी आयो। समुद्रका किनारामा बनाइएका सबै घरहरू नष्ट भए। सुवानजुङ र फाङ चेनीले यस विपत्तिको सामना गर्नु पर्यो। सम्पत्तिको नाममा शरीरमा लगाएका कपडाहरू बाहेक अरू केही पनि उनीहरूसँग बचेन। त्यसपछि उनीहरूले विदेशमा गएर पैसा कमाउने योजना बनाए। कडा परिश्रम गरेर उनीहरूले केही पैसा जुटाए। त्यसपछि दुवैजना जहाजमा चढे र थाइल्यान्ड पुगे। पैसा नभए तापनि कडा परिश्रम गरेर जीवन चलाउने आँट उनीहरूमा थियो। उनीहरूले बेग्ला बेग्लै ठाउँमा गई काम खोज्ने सल्लाह गरे। उनीहरूले 1000 युवान नकमाउँदासम्म एक आपसमा भेट नगर्ने सल्लाह गरे। उनीहरूले सादा जीवन बिताउने पनि निर्णय गरे। सुवानजुङ च्याङमाई सहरतिर गयो भने फाङ चेन्नी नखोन फानोम सहरतिर लाग्यो। दुवै निकै मेहनत गर्न थाले। सुवानले परिश्रम र सादा जीवनलाई आफ्नो नियम बनायो। महँगो खानपिनबाट टाढा रह्यो। माछा र भातले मात्र गुजारा चलाउन थाल्यो। महँगो खाना र भड्किलो लुगाप्रति कहिल्यै ध्यान दिएन। व्यापार इमान्दारीपूर्वक गरि नै रह्यो। उसले तुरुन्तै 1000 युवान बराबरको सम्पत्ति जोडिहाल्यो। उसले सादा जीवन त्यागेन। बिस्तारै बिस्तारै व्यापार बढाउँदै लग्यो। उसले जग्गा किन्यो, घर बनायो र सुखपूर्वक जीवन बिताउन थाल्यो। अर्कोतिर फाङ चेन्नीले मेहनत खुब गरि नै रह्यो, तर सादा खाना खाँदा खाँदै ऊ छिट्टै वाक्क भयो। उसले मनमा नै सोच्न थाल्यो, पक्कै सुवानले प्रत्येक दिन मिठो र स्वादिलो खाना खाएको हुनुपर्छ, म मात्र किन सादा खाना खानु? एक दिन उसले मरेको जलहाँस किनेर ल्यायो। हाँसको मासु पकाएर खाँदा उसलाई एकदमै मिठो लाग्यो। अर्को दिन बजारमा गएर जिउँदै हाँसको मासु ल्यायो। त्यो उसलाई मरेको हाँसको मासुभन्दा मिठो लाग्यो। अब उसले हरेक दिन जति पैसा कमाउँथ्यो सबै त्यो स्वादिष्ट भोजनमा खर्च गर्न थाल्यो। स्वादिलो भोजन गर्न थालेपछि उसलाई मस्तसँग निन्द्रा लाग्न थाल्यो। ऊ बिस्तारै अल्छी बन्दै गयो। अब उसले 1000 युवान त परै जाओस्, 100 युवान पनि बचाउन छाड्यो। एक दिन फाङ चेन्नीले सुवानजुङलाई भेट्ने विचार गरेर चाङमाई सहरतिर हिँड्यो। उसको साथी सुवान चाङमाईको ठूलो व्यापारी भइसकेको थियो। मेहनत र इमान्दारिताका कारणले त्यस सहरमा प्रसिद्धि कमाइरहेको थियो। त्यसैले फाङ चेन्नीलाई सुवानको घर खोज्न धेरै समय लागेन। जब फाङ चेन्नी सुवानको घरमा पुग्यो, उसलाई देखेर सुवान एकदमै खुसी भयो। उनीहरूले एक आपसमा अङ्कमाल गरे। सुवानले फाङ चेन्नीको हालखबर सोध्यो। सुवानले फाङ चेन्नी फजुल खर्ची र अल्छीपनको कारणले गर्दा अहिलेसम्म प्रगति गर्न नसकेको कुरा पत्ता लगायो। सुवान फाङ चेन्नीलाई चेतावनी दिन चाहन्थ्यो, तर त्यति बेला ऊ कुनै प्रतिक्रिया नदिई चुप लागेर बसिरह्यो। उसले फाङ चेन्नीलाई बस्नको लागि आफ्नो विशाल घरको एउटा कोठा दियो। उसले फाङ चेन्नीलाई प्रत्येक दिन सादा खाना, माछा, भात, अचार र नुन दियो। फाङ चेन्नीलाई त्यस्तो खाना खाँदा खाँदै वाक्क लाग्यो। एक दिन उसले सुवानसँग भन्यो, म भातमा इम्लीको पात उमालेर खान चाहन्छु। सुवान मौका कुरेर बसिरहेको थियो। उसले बगैँचामा लगेर इम्लीको सानो रुख देखाउँदै भन्यो, तिमीले यस रुखबाट इम्लीको पात टिप्नु। जब पात टिपेर सकिन्छ त्यसपछि म कहाँ आउनु। एक हप्ताभित्रै इम्लीका सबै पातहरू टिपेर सकिए। फाङ चेन्नी सुवान भएको ठाउँमा पुग्यो। सुवानले फाङ चेन्नीलाई बगैँचामा लग्यो। उसले इम्लीको अर्को ठूलो रुख देखाउँदै भन्यो, अब यस रुखका पात टिपी उमालेर भातसँग खाने गर। यस रुखका पात सिद्धियो भने मसँग आउनु। फाङ चेन्नी प्रत्येक दिन इम्लीको रुखबाट पात टिपी उमालेर भातसँग खान थाल्यो, तर त्यस रुखका पात कहिल्यै सकिएनन्। फेरि अब उसको मन स्वादिष्ट भोजन गर्नको लागि तलबलाउन लाग्यो। उसले सुवानसँग भन्यो, इम्लीको रुख यति ठुलो रहेछ कि जति पात टिपे पनि जिउका त्यो रहिरहन्छ। म दिक्क परिसकेँ।
त्यसैले अब म यस्तो खाना एक गाँस पनि खान सक्दिनँ। सुवानलाई उसलाई पाठ सिकाउने राम्रो मौका मिल्यो र भन्यो, प्यारो साथी फाङ, यो त प्रकृतिको नियम नै हो। जबसम्म कुनै वस्तु पुरै विकसित हुन्न त्यति बेलासम्म त्यो वस्तु पुरै नष्ट हुने सम्भावना रहिरहन्छ। तिम्रो आम्दानी इम्लीको सानो रुखको पात जति थियो। तिमीले इम्लीको रुखका पातहरू खाँदै गयौ, त्यसैले तत्कालै इम्लीको रुख सुक्यो। यसैगरी तिमीले आफ्नो थोरै आम्दानीलाई जथाभावी खर्च गर्यौ, त्यसैले तिमीसँग सम्पत्तिको नाममा केही बचेन। मैले मेरो आम्दानीलाई इम्लीको बिरुवामा मात्र सीमित नगरेर इम्लीको रुख बन्न दिएँ। अब मैले जति खर्च गरे पनि कुनै चिन्ता छैन। जसरी इम्लीको रुखको पात सिद्धिँदैन, त्यसरी नै समझदारीपूर्वक कमाएको सम्पत्ति सकिँदैन। हिफाजत गरेर खर्च गर्ने मान्छेलाई कहिल्यै समस्या पर्दैन। सुवानका कुराले फाङ चेनीका आँखा खुले। उसले अब उपरान्त फजुल खर्च नगर्ने निश्चय गर्यो। उसले अबदेखि कमाएको पैसा हिफाजतसँग बचाउन थाल्यो। जबसम्म मैले 1000 युवान बराबर पैसा जम्मा गर्ने छैन तबसम्म तिम्रो सामु म मुखसम्म पनि देखाउने छैन भन्दै फाङ चेनी सुवानको घरबाट हिँड्यो। केही वर्षपछि फाङ चेनीले सुवानलाई भेट्यो। त्यति बेला ऊ गरिब थिएन। उसँग पनि सुवानसँग भए जतिकै धन सम्पत्ति थियो। सुवानले जब उसको प्रगतिको बारेमा आश्चर्य मान्दै सोध्यो, त्यति बेला उसले भन्यो, सुवान, यो तिमीले मलाई सिकाएको पाठकै प्रतिफल हो। म यहाँबाट फर्केपछि तिमीले जे भन्यौ त्यही गरे। मैले आम्दानीको 4 भागको 1 भाग मात्र खर्च गर्न थाले र अरू 3 भाग जम्मा गर्न थाले। एक दिन मैले राजमहल बनाउने ठेक्का लिएँ। मैले बनाएको महल राजालाई एकदमै राम्रो लाग्यो र उसले मलाई एकदमै धेरै पुरस्कार दियो। त्यो पैसाले मैले अरू केही ठेक्का लिएँ। त्यसै कारणले गर्दा आज मलाई कुनै कुराको कमी छैन। कथाको शीर्षक चीनका व्यापारी तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।